तपाईँलाई म के देखाउन चाहन्छु भने यही भर्याङबाट मदन भण्डारी पार्टीको त्यतिखेर केन्द्रीय कमिटीको बैठक हुँदा चढेको भर्याङ यही हो। यो भर्याङको यो खुड्कीलाई माधव कुमार नेपाल र नागेन्द्र चौधरी आउँदा यो खुड्की यो भाँचियो। तपाईँ देखिरहनु भएको छ, यो जोडिया छैन। यदि यी माधव नेपालको खुट्टो भाँचिया भए मलाई कस्तो हुन्थ्यो होला? यद्यपि नारा कसरी कसरी कसैलाई पनि चोट लागेन। अब भर्याङ फेर्न सकेनौ या सक्यौ नभन्नु होला, जीवन यस्तै हो।
यो एउटा इतिहास हो,
अर्को
ऐतिहासिकतासँग जोडिएछ नि
ऐतिहासिक।
कुरा तपाईँहरू जतिखेर आउनुभयो, यो भैँचालोले बनाएको घर हो।
त।
यो पनि ढुकुटीमाथि पनि हामीले सुत्न दिएका थियौँ।
ए।
यही ढुकुटी थियो, यो पनि सुत्न दिएका थियौँ आएका नेताहरूमध्ये कसैलाई। केही नेताहरू यो कोठामा सुत्नु भएको थियो। अब मैले गर्न नसकेको काम भनेको यो पुस्तक मिलाउने कारण।
भर्खर
यो कोठामा पनि उहाँहरू नै सुत्नु भएको थियो र त्यतिखेरकै यो घर हो। र तपाईँलाई मैले आज यो चाहिँ भैँचालोबाट जब यो घर भत्कियो, हामीले भैँचालोबाट यो एक तला हामीले झार्यौँ र यहाँ मेरो चुलो छ, यो चुलो यही ठाउँ हो।
ए।
यहाँ अडेस लागेर केपी शर्मा ओलीले के भन्नुहुन्थ्यो भने, सुभद्राजी तलै जाउँ, म दाइसँग खाना बस्छु र भाउजूसँग उठ्छु है भन्नु भनेको उहाँको चलन थोरै खाने, घन्टौँ लाएर खाने रहेछ। म अचेलभरि राधिका साखियालाई गएर भेट्दा पनि त्यस्तै देख्छु।
भनेको ढिलो खाने, चपाएर खाने।
र यही ठाउँमा जुन वर्ष मेरो बिहा 2046 साल वैशाखमा भएको, जेठमा 46 सालको क्रान्तिको संयोजन गर्ने सन्दर्भको एउटा बैठक यही मेरो बुगेलमा भएको छ। एक तला झऱ्यो, भैँचालोको कारणले गर्दा हामीले यो तला झार्नु पर्यो, 72को भैँचालो।
72को भैँचालो हो।
र यो ऐतिहासिकता पनि तपाईँले अहिले सोधेको प्रश्नमा मैले जे थियो त्यही भने।
ल गजब।
मेरो पिताजीको स्वभाव खर्र बैठकमा आएर बस्नुभयो, बैठक टक्क रोकियो। तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ भनेर बुवाले सोध्नुभयो। मेरो बुवा 84 वर्षमा बित्नुभएको र त्यतिखेर उमेर पाएकै थियो। ल त्यसो भए अब तपाईँहरूले आफ्ना कुराहरू राख्नुहोस् भनेर बुवा फर्कनुभयो। मैले के सम्झेँ भने बुवालाई यहाँ यस कारणले जानुहुन्न पनि मैले भूमिगत कारणले भन्नु मिलेन, उहाँकै घरमा आएका पाहुनालाई नभेटाउनु पनि भएन। कति चुनौतीपूर्ण थियो भूमिगत जीवन। र बुवाले कुरा बुझ्नुभयो र हामी अर्को पनि हाम्रो पर्यालय घर थियो, त्यो घरमा हामीहरू बस्यौँ। उहाँहरूको लागि बाहिर सुरक्षाका लागि पनि आफै कार्यकर्ताहरूमध्ये यसो याद गरेर बस्नु पर्थ्यो। आफ्नो घरमा बस्दा त्यहाँ अरू मान्छे आएर बस्नु पर्दैन थियो। केन्द्रीय कमिटीको बैठक त्यो बेला केन्द्रीय समितिमा थोरैजना हुन्थ्यो, त्यसैले गर्दा बुगेलले नि पुगेको थियो, अहिले बुगेलले पुग्दैन। र निर्मल लामा सहितको वाम वार्ता चाहिँ नेकपा मालेसँगको वार्ताको चाहिँ कक्ष यही हो।